कुरा मैले बोल्दै मात्रै हो।
वा यो गीत गाउँदा त्यो गीत हटा भनेर।
अनि एउटा गीत गाउँदा अनि लखेट्नु पर्ने मान्छे वाइसिएल लगाएर अनि त्यो भन्नेलाई घुचुक मारेर हान्नुपर्ने, अनि यही हो लोकतन्त्र होइन भने तँ प्रतिगामी भन्ने, यही हो प्रतिगामी भने कि बोल्नै पाइँदैन कि हो लोकतन्त्र? के हो लोकतन्त्र भने?
चुनावताका प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापतिले भनेको कुरा ठिकै हो।
मिल्दैन नि त बिचरा। शेरबहादुरले भनेको कुरा पनि मिल्नु भनेको त मरेको दिल होइन गाटे। शेरबहादुर कस्तो बोल्छन् ल हेर्नु त, कोइराला परिवारको बपौती हो के भने त्यस्तो? त्यस्तो बोल्ने मान्छेले भनेको कुरा नि मिल्ने भनेको त आठौँ आश्चर्य होइन। दुर्भाग्यले त्यही कुरा भयो यो देशमा आज।
त्यो गीतमा संशोधन गर्नुपर्ने केही शब्दहरू देख्नुहुन्छ पशुपति सर?
गीत संशोधितै हुँदैन नि त, स्रष्टाले जुन कुरा रचना गर्यो त्यो संशोधितै हुँदैन।
भनेको त्यहाँ म हटाउँछु र यी केही शब्द हटाउँछु, केही हटाएर पुनः अपलोड गर्छु भन्नु पशुपति शर्मा गल्ती हो?
होइन, उनी त आतङ्कित भयो होला बिचरा, उनले त्यस्तो गर्नु नहुने थियो, किनभने उनले त जस्तो मेरो छोरो एउटा जन्मियो, जस्तो नाक लिएर जन्मियो, जस्तो मुख लिएर जन्मियो, जन्मियो नि त। अब मेरो छोरालाई अब कालो छ भने गोरो बनाउँछु, गोरो छ भने कालो बनाउँछु, छड्के छ भने सद्य बनाउँछु, सद्य छ भने छड्के बनाउँछु भन्नुहुन्छ। बुहारीलाई कस्तो छोरो चाहिन्छ, तिम्रो छोरो त्यस्तो अनुहारको हुनुपर्छ भन्दा स्रष्टाको सिर्जना त सन्तान हो नि त। त्यस्तो पनि हुन्छ क्या? त्यस्तो कुरा सोच्ने हो भने नि त्यो सोच्ने नै कुरा होइन त्यो। स्रष्टाले पनि यदि त्यो गरेको भने कसरी सोचेको हो, यिनीहरूले पनि त्यो माथि प्रतिबन्ध लाउन खोजेका हुन् भने त्यस्तो दुस्साहस यिनीहरूले किन गरेको? भोलि उनीहरूले पनि रचना, यिनीहरू त आखिर यहाँ आएर गीतै गाएर हो, रामेश दाईको गीतै गाएर हामीले यो संसार देखेका हौँ। अनि आफू त्यस्तो गीत गाएर यहाँ आउने, अनि अर्को स्रष्टाले विद्रोही रहेछ माने मैले, अनि विद्रोही माओवादीको त सिद्धान्तको जडै सम्पूर्णलाई विद्रोह गर्ने अधिकार हुन्छ भन्ने हो, आत्मनिर्णयको अधिकार हुन्छ भन्ने हो, अनि आफू चाहिँ एउटा गीत पनि गाउन नदिने के भने हो त्यस्तो? म कुनै तर्क देख्दिनँ म यसको।
यो गीतमा यमराजको शासन र कुकुर भन्ने अलि दुईटा र राष्ट्रपति मुछियो भन्ने बढी चर्चामा छ। यो यमराजको शासन, कुकुर र राष्ट्रपति यी शब्दहरू कसरी हेर्नुहुन्छ
त्यो चाहिँ अब काव्यमा कस्तो हुन्छ भने त्यस्तो कतिपय लाक्षणिकता हुन्छ, कतिपय त्यसका कम्पोनेन्टहरू अलिकति सहजता भन्दा पनि भाषिक भन्दा पनि केही पर रहेर पनि कहिलेकाहीँ चाहिँ मिलान गरिन्छ, अनि त्यसलाई अश्लील मानिँदैन। रुई कि दुई फुई तिन थोक चाहिन्छ जाडामा, दुखी छु रुई फुई भइकन पनि दुई नहुँदामा भनेको त तरुनी भइन अथवा स्वास्नी भइन, अँगालो हाल्न पाइन अनि जाडो भयो भनेको त हो नि। त्यस्तो भन्न पाइन्छ? पाइँदो रहेछ त अनि यहाँ। त्यस कारणले कतिपय कुराहरू हुन्छन् साहित्यमा, त्यसलाई सहजतापूर्वक लिनुपर्छ। चोली के पछि क्या आए, कुनै चुनरिएको पछि क्या आए भन्छन् होइन त यिनी, कि पाइन्छ भन्न त्यस्तो? के हुन्छ त चोलीको पछि, चुनरिएको मुनि के हुन्छ भन्नु पाइन्छ त्यस्तो? भनिरहेछ नि त। अनि यिनीहरू भ्यालेन्टाइनमा गएर हल्लिन्छ नि त दरबार मार्गमा, पाइन्छ हल्लिन भ्यालेन्टाइनमा त्यसरी हल्लिरहेछ नि त।
त्यो गीतमा?
अनि साहित्य नबुझ्ने रुखा मान्छेले गर्ने कुरा हो यो। साहित्यमा कतिपय यस्ता कुराहरू हुन्छन् र यसलाई चाहिँ साहित्यिक रूपमा लिनुपर्छ। जस्तो यिनीहरूकै कुरा गर्ने भने, यिनै युथ फोर्सका युवाहरूको कुरा गर्ने भनेदेखि फुर्ती बढी लाउँछ ज्ञानेन्द्र, तँ त दाजुको हत्यारा होस्, तिमीहरू बाबु छोरा नै हत्यारा हो भनेर कि रुबिन गन्धर्वले गीत गाएको रहेछ, त्यस्तो पाइन्छ हो? अब राष्ट्रपतिको, अब यमराजको हकमा चाहिँ हत्यारा भन्नुपर्ने ठाउँमा यिनले चाहिँ यमराज भनेको छ, अझ उत्कृष्ट हो नि यो। हत्यारा भन्दा त यमराज त साहित्यिक भयो नि, मर्यादित भयो नि त। त्यस कारणले यो अस्वाभाविक छैन। राष्ट्रपतिको जहाँसम्म कुरा छ, राष्ट्रपति वास्तवमा विलासी राष्ट्रपतिको नाममा उनीसँग जोडेर विलासितापूर्ण पूर्वाधार खरिदको कुरा त गरियो त, त्यो नेपाली जनताले मन नपराएकै विषय हो। राष्ट्रपति घुमघाम गर्दाखेरि सडक अवरुद्ध गर्ने कुरा, त्यो अवधिमा बिरामी मर्ने कुरालाई म पनि मान्दिनँ, त त्यो म मान्दै मान्दिनँ त्यो कुरा, त्यो उनले गर्नै हुँदैन, रोक्नुपर्छ।
एम्बुलेन्समै
मलाई पनि थुन्ने त्यसो भने। त्यसपछि कुकुर भन्ने कुरा छ। कुकुर भनेको चाहिँ खिचो कुकुर कस्तो हुन्छ भने भुक्नु पर्ने ठाउँमा भुक्दैन, नभुक्नु पर्ने ठाउँमा निन्द्रा नै डिस्टर्ब गर्छ। अहिलेका युवाहरूले त्यही कुरा गरिरहेछन्। जस्तो विद्यार्थी युनियनको निर्वाचन युवासँग सम्बन्धित हो नि त, 18 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेछ, किन बोल्दैनन् त उनीहरू? हामीले मरेर ल्याएको युनियन होइन, चिनिया काजी सहित त्यसै भएका हुन् त।
अनि त्यति गरेर प्राप्त भएको युनियन चाहिँ निर्वाचन नै 20औं वर्षसम्म नहुँदाखेरि एक शब्द नबोल्ने। हिजो मूल्य वृद्धि 1 रुपियाँ स्वचालित मूल्य थियो आयल निगमको, आज 1 रुपियाँ पेट्रोलियमको मूल्य वृद्धि हुँदाखेरि एक शब्द नबोल्ने। व्हाइट बडी सिद्धिँदा, नेवानी सिद्धिँदा एक शब्द नबोल्ने।
एनसेल प्रकरण
एनसेल प्रकरणमा एक शब्द नबोल्ने। अख्तियार आफै डकैतीको शैलीमा भ्रष्टाचारको चाहिँ सेल बनेर बसेको रहेछ त्यो अख्तियार, एक शब्द नबोल्ने। अनि यहाँ किन बोल्ने?
वा निर्मला बलात्कार त्यो प्रकरण हिजो आएर बुवा आमाले अब हामी सरकारसँग हार्यौँ, सक्दैनौँ र हामीले यो विरोध प्रदर्शन जुन प्रशासन अगाडि थियो त्यो पनि टुङ्ग्याए।
अनि एक शब्द नबोल्ने। आर्यो, अनि एक शब्द नबोल्ने। अनि के हो त यो? हो त्यो भनेको छ उसले, त्यहाँ मिल्छ नि त कुरा त। तै कुकुर होस् त कहाँ भनेको छ र उसले? त्यस कारणले यो सब बेतुका कुरा हो। मैले देख्दा यहाँसम्म यिनीहरू नआउनु पर्ने। त्यस कारण मैले सुरुदेखि चाहिँ यसलाई विषय नबनाओ, किनभने हामी त्यही विषयमा आएका छौँ बाबा। म आफैले कम्युनिजममा पिएचडी गरेको, सबभन्दा धेरै मैले केही पढेको छु भने या त धर्म पढेको छु, होइन भने मार्क्सवाद पढेको छु मैले। त्यहाँभित्र विकृति विसङ्गति म देख्छु, मैले देखेँ भने देख्न नपाएँ नि
हजुरको यी विभिन्न कुराहरूले वा पशुपतिको एउटै गीतले त्यो अरिङ्गालको गोलोमा ढुङ्गा हानेकै हो।
होइन। अब त्यो चाहिँ अब त्यसलाई कसरी के भन्ने कुरा त आफ्नो ठाउँ छँदैछ, तर अब त्यो गीतमाथि त्यसरी जाइ लाग्नु उपयुक्त थिएन, उनको गल्ती हो उनीहरूको त्यो।
त्यो अरिङ्गालका लागि ढुङ्गा हो त्यो गीत,
या त्यस्तै नै हुन जान्छ यो, किनभने कुनै एकजनाले पनि यो कुरालाई
वा पुरै यो सिस्टमका लागि नै एउटा ढुङ्गा त हो नि,
अब त्यो त अब सिस्टमको बारेमा हामीले प्रवृत्तिको मात्रै हामीले कुरा गरिरहेछ, सिस्टमको बारेमा अहिले हामीले सोचेको छैन।
यो प्रवृत्तिका लागि यो
किनभने लोकतन्त्रको विकल्प अहिलेको विश्वले सोचिरहेको छैन। यसको मतलब विकृति विसङ्गतिलाई नै डिबेटमा ल्याउनु हुँदैन भन्ने चाहिँ हुन जाँदैन। यिनीहरू यहाँ चाहिँ चुकिराखेका छन्। हामीले व्यवस्थाको विकल्पको बारेमा सोचेको होइन, न केपीको ठाउँमा मैले गएर बस्छु भनेको यति मात्र खालि देखाइदिएको।
यस्तो छ भनेर ढुङ्गाको मात्र।
त्यो गीतमा पनि त्यही कुरा भएको छ। यो मानेमा हामी त्यो गीतकारसँग पनि मिलिराखेका छौँ, त्यसलाई म चिन्दा पनि चिन्दिनँ, को म सुनेको पनि थिएन मैले।
तर जहाँ पनि बोल्नुपर्छ अहिले त त्यही गीत आएर बोल्नु
अब त्यो हो, अब बिचरा अब केही न केही अर्थ नभएर त गोविन्द गाई भने जस्तो अब यो काम यिनीहरूले गरिदिए। अब यो अवधिमा चाहिँ अब भनौँ न अरू कुरै केही थिएन, जो 7वटा कुरा यो सिन्डिकेट लगायतको गर्छु भनेको थियो त्यति मात्रै गर्नपट्टि। जस्तो अहिले त व्हाइट बडीमा केपी ओलीले के भ्रष्टाचार केही पनि भएको छैन, सानोतिनो कुरा गरिरहनु आवश्यक छैन यस्तो भनिदिए। आँखा अगाडि सिद्धियो नि त नेवानी त। अब त्यस्तो कुरा पनि केही भएको छैन भन्छन् र यिनका कार्यकर्ताहरू। अनि ताली बजाएर सिरे सोपाएर उता एसिया ताली बजाउने हकमा त त्यो यो जुन युनियन चर्चको कार्यक्रम थियो त्यहाँ होली वाइनको त्यो संस्थाको विश्वव्यापी लक्ष्य रहेछ कम्युनिजमलाई समाप्त पार्ने।
ताली बजाउँछ होली वाइन।
अब हामी कम्युनिजमलाई नसिद्ध्याइकन विश्राम लिने छैनौँ भनेर आमाले त्यहाँ भाषण गरेको। तल कार्यकर्ता छन् सबै 90% कम्युनिस्ट छन् गरेर ताली बजाउँछन्। यस्ता पनि कम्युनिस्ट हुन्छन्, यस्तालाई कम्युनिस्ट भन्छन्।
पशुपति शर्माको गीतले मात्रै नेपाललाई तानिराखेको छ। हामी आफैलाई के लाग्छ भने पशुपति शर्माको गीतमा पछिल्लो नेपालको प्रवृत्ति बोलेको छ। भ्रष्टाचारका कुराहरू पनि छन्, नातावाद कृपवादका कुराहरू पनि छन्, राष्ट्रपति कार्यालय धेरै नै महँगो भयो भन्ने कुराहरू पनि त्यहाँ आएका छन्, डाक्टर हामी जस्ता बौद्धिक अरूको कुरा पनि त्यहाँ आएको छ, सबै कुराहरू त्यहाँ आएका छन्। र साहित्यकारहरूले साहित्यलाई समाजको दर्पण मान्छन्, त्यो नै अहिलेको नेपाली समाजको दर्पण हो भन्ने मेरो आफ्नो पनि बुझाइ छ। तर नेतृत्वले अब हिजो मात्रै प्रधानमन्त्रीको प्रतिक्रिया आइराखेको छ, नकारात्मक प्रवृत्तिलाई उछालेर लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र हो भन्ने रूपमा उहाँले बुझिरहनु भएको छ। एक वर्ष जो शासन गर्नुभएको छ त्यहाँबाट परिणाम आएको छैन भन्ने कुरालाई उहाँले पटक्कै मान्नुभएको छैन। आन्तरिक कारणले त नेपालमा राज संस्था आउँदैन, किनभने राज संस्थासँग त्यस्तो भरपर्दो शक्ति बिल्कुलै छैन। यो विसङ्गतिले मात्रै मान्छेलाई राज संस्थाको छेउमा पुर्याएको हो। राज संस्था ल्याउने हो भने राज संस्थालाई नै च्याम्पियन गर्ने पङ्क्ति चाहियो नि त। हिजो बीपी कोइरालाहरू थिए, पछिल्लो कालमा राज संस्थाको कुरा गर्ने किसुनजी हुनुभयो, अहिले लेटेस्ट मनिषा कोइराला छिन्। राजाको नाममा खानेहरू कहाँ छन् कसैलाई थाहा छ? एकजनाले मलाई भनिदियोस् राजाको नाममा खाने यो मान्छेले राजभक्ति देखाएको छ भनिदियोस्, म यो बोल्ने भन्ने काम आजदेखि छोडिदिन्छु। राजाको नाम भजाएर खानेहरूलाई मात्रै राजावादी भनिन्छ यो देशमा। त्यसकारण राजाको मैले आउने कुरालाई मैले जोड दिएको छैन। अहिले राष्ट्रपति विद्या भण्डारी पोखरामा गइन् भने 3000 मान्छे उनको पछि लाग्यो भने त्यो कुरा भयङ्कर ठुलो हुन्छ। राजा ज्ञानेन्द्रको पछाडि 50,000 मान्छे त सजिलै लाग्छन्। क्रेजमा बाँधेको छ नि त एउटा मान्छे। अन्तको राजा भएदेखि जिलोटिन लगाएर सिद्ध्याइदिन्थे, तर हाम्रो राजा त छाती फुकाएर हिँडिराखेको छ। राजा सम्बन्धी कुरा हुँदाखेरि म उनीहरूलाई यही कुरा भन्छु, भाइ राजाको लागि योभन्दा सुरक्षित स्थिति फेरि हुन सक्दैन। तिमीले मानिनु राजा ल्यायो भने त प्रधानमन्त्री हुने त फेरि कमल थापा हो। कमल थापालाई नचिन्ने को छ र यो देशमा? प्रवृत्ति त त्यही आयो। तर यसको हिसाब किताब राजा ज्ञानेन्द्र दिनुपर्छ भोलि। यो राजा ज्ञानेन्द्रको लागि कतिको राम्रो हुन्छ? राज संस्थाको गरिमालाई बुझ्नेहरू यो कुरालाई बुझ्छन् कि बुझ्दैनन् भनेर म प्रश्न गर्छु। बाह्य कारणले राज संस्था आउने हिसाब किताब भयो भने हामीले रोकेरै रोकिँदैन। फेरि त्यो ल्याइन्छ, त्यो आउँछ, हामीले कराएर त्यो रोकिँदैन। त्यसकारण राज संस्थाको हकमा मैले यो राजा आउने कुरालाई मैले कहिले पनि महत्त्व दिइनँ। त्यसपछि के हुन्छ भन्ने कुराबाट म आत्तिन्छु। हाम्रो ल्याकतबाट के देखियो भने राजाहरूले यो देशको लागि जति गरे हामीभन्दा धेरै गरेको रहेछ भन्ने कुरा म अहिले मान्छु। मेरै कुरा गर्नु, मैले यो देशको लागि के गरेको छु ल भन्नु त। म पूर्ण च्यालेन्जको साथ भन्छु नेपालका मान्छेहरूलाई, यो देशको लागि गर्ने मान्छेहरू एकदम विरल छन् यो देशमा। उनीहरू जेल बसेका छन्, लोकतन्त्र ल्याएका छन्, हामीलाई अभिव्यक्तिको स्वतन्त्रता उनीहरूले दिलाएका छन्, त्यो कुरा म मान्छु। तर त्यतिले मात्रै कुनै देशले स्थायित्व पाउँदो रहेनछ भन्ने कुरा हामीले व्यवहारबाट देख्यौँ। राज्य भन्ने कुरा अर्कै रहेछ, नागरिक भन्ने कुरा अर्कै रहेछन्, राज्यलाई जोड्ने तन्तु भनेको बेग्लै कुरा रहेछ भन्ने कुरा त अब वास्तविकता भइसक्यो नि त। ती तन्तुहरूले यो देश जोडिएको थियो। त्यो जोड्ने एकमा राजा थियो, दुईमा नेपाली भाषा थियो, तिनमा हिन्दू धर्म थियो। धर्मको कुरा पनि अहिले यहाँ आयो। यो तिनवटा कुराले यो देशलाई गाँजेर राखेको थियो। मधेसी र पहाडेको बिचमा कतिको विद्वेष छ, तर धार्मिक दृष्टिकोणले उनीहरूको एउटै मन्दिर हो। पहाडमा पनि मुसलमानहरू छन्, तराईमा पनि मुसलमानहरू छन्, काठमाडौँमा पनि मुसलमानहरू छन्। त्यो तन्तुले उनीहरूलाई बाँधेर राखेको छ। नेपालका सबैभन्दा ठुला क्रिस्चियनहरू आज के भन्छन् भने नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ। हिन्दू भन्नेहरू चाहिँ यो धर्मनिरपेक्ष हुन्छन् र त्यसमा गौरव गर्छन्। पुरञ्जनजीले पनि अहिले नै गर्नुभयो। मुसलमान र क्रिस्चियनहरू भन्छन् यो देशलाई हिन्दू राज्य बनाउनु पर्यो। यसको पछाडि ठुलो तर्क छ, हामी तर्कको पछाडि जाँदैनौँ। उदाहरणको लागि व्हाइट बडी, व्हाइट बडीको बारेमा जे पनि बजारमा भनिएको छ सत्यसँग यो एक ठाउँ पनि सम्बन्धित कुरा होइन। व्हाइट बडीको प्रकरण भनेको नेपालको नेवानीलाई सिद्ध्याएर यसको अस्तित्वलाई नामे बनाएर विदेशी कम्पनीलाई यहाँ हाबी गराउने खेल हो। बिचरा नेपालीहरूले यो कुरा सुनेकै छैन। कहिलेकाहीँ नेपालीहरू देख्दाखेरि मलाई आफै ग्लानी हुन्छ र म भुतुक्क मरौला जस्तो लाग्छ, कति हामी पछाडि जाति रहेछौँ भन्ने लाग्छ मलाई। तपाईँलाई थाहा छ युरोप सेक्टरमा नेपाली नेवानीको जहाज जान्थ्यो। युरोप सेक्टर आज ब्ल्याक लिस्टेड छौँ हामी। आज इभन जापानमा हाम्रो लिङ्क थिएन। मैले त पछिल्लोचोटि के सुने भने यो करिब करिब हुन लागेपछि कंसाकारलाई चार खालमा पुर्याइएको रहेछ। हामीले कंसाकारले भ्रष्टाचार गरेको मात्रै देख्यौँ, कंसाकार त्यहाँ किन पुगेको भन्ने नेपालीले सुनेकै छैन बिचरा। कस्तो माया लाग्छ मलाई कहिलेकाहीँ आफ्ना दाजुभाइहरूको। राजालाई हामीले कति गाली गऱ्यौँ, पृथ्वीनारायण शाहलाई हामी अहिले पनि थुक्छौँ। मलाई रुनु मन लाग्छ त्यो सुन्दाखेरि, बाफ्रे जुन बुढो राजाले यो देश दियो, यो धरती दियो, थाहा छ यो देश गुम्यो भने के हुन्छ भनेर? प्यालेस्टाइनहरू कसरी बाँच्छन्, कसरी सुनेको छ? How they are surviving in living. It is very tough to create a nation, specially is big challenge. Joke गर्छन् मान्छेहरू देशको माथि, हत्तेरिका यस्तो पनि मान्छे हुँदो रहेछ कहिले। तर रिमार्क गरेर राख्नु, यो देश रहेन भने त्यसको कारक हामी हुन्छौँ। मान्छे हुनुको गरिमा सबभन्दा ठुलो कहाँ छ भने पूर्वजहरूले दिएको जिम्मेवारी भोलिको पिँढीलाई हस्तान्तरण गर्नुपर्छ। हाम्रा बाबुबाजेहरू जहिले पनि जग्गामा झगडा गर्थे, पैतृक सम्पत्ति मास्ने कुराको विरोध गर्थे। अहिले म फर्केर हेर्छु त्यसको कारण यो रहेछ, किनभने जमिन नै खुट्टा टेक्ने ठाउँ रहेछ। यो काम राजाहरूले गरेका थिए। यस्तो काम गर्ने राजाहरूलाई योभन्दा ठुलो सजाय दिनु कृतज्ञता हुन्थ्यो। यो मानेमा म नेपालको लिडरसिपको पनि रेस्पेक्ट गर्छु, किनभने नागार्जुन दिए, राजालाई लगेर त्यहाँ राखे, त्यसपछि कुनै दुर्व्यवहार नेपाली समुदायले गरेन। नेपाली समुदाय धेरै नै गुणग्राही छ। एनएसएलको कुरा पनि अघि आयो। मलाई आश्चर्य लाग्छ, पुरञ्जनजी इकोनोमिक्स नै होइन तपाईँको विषय, हाम्रो रमेश ढुङ्गेलले एन्सियन्ट इकोनोमिक्समा थेसिसै लेख्नु भएको छ। They know better than me about the economics and the econometrics agenda and everything. मलाई त आउँदैन, खालि उहाँहरूको सङ्गतबाट म यति भन्छु।
मलाई अचम्म लाग्छ पत्रकार साथीहरू, तपाईँलाई नै म सिरियस हुनको लागि भन्छु कि एनसेलमा जे कुरा भइराखेको छ लाभांश करसँग जोडिएको विषय हो। त्यो लाभांश कर कसले पे गर्ने ल भन्नु त? जसले लाभ लियो त्यसले लाभांश कर पे गर्ने होइन त? एनसेलको लाभ कसले लियो, यो डिबेटको विषय हो। र मेरो 4 जग्गा छ काठमाडौँमा, त्यही 4 जग्गामा मैले घर बनाएको छु। प्रत्येकचोटि त्यो घरको कुरा लिएर मैले मालपोत अथवा अन्यत्र जानु पर्यो भनेदेखि तिम्रो पानीको पैसा तिरेको छ कि छैन, बिजुलीको पैसा तिरेको छ कि छैन, टेलिकमको पैसा तिरेको छ कि छैन, अनि मात्रै फाइल अगाडि बढ्छ भन्छ ऋषिजी। एनसेलले 65 अरबको कारोबार गर्दाखेरि यसको लाभांश कर क्लियर छ कि छैन भन्ने कुरा अफिसमा रेकर्ड मेन्टेन हुनु पर्दैन। त्यसपछि म अब अन्तिमतिर आउँछु। हामीले न्यायालयलाई त यति खेद्यौँ यति खेद्यौँ, मलाई लज्जा बोध हुन्छ त्यो सम्झिँदाखेरि। दीपकराज जोशीको केही पनि दोष थिएन बिचरा। तपाईँलाई थाहा छ दीपकराज जोशीलाई किन बलिको बोको बनाएको? एकदमै कम मान्छेलाई थाहा छ जस्तो लाग्छ मलाई त्यो पनि। यस्तो हुर्मत लिएर दीपकराज जोशीलाई त्यहाँबाट बिदा गरियो, हामीले एक शब्द पनि बोलेनौँ। हामी चोलेन्द्र शमशेरमाथि खनिन थाल्यौँ, दरबारिया दरबारिया राणाको छोरो, हाम्रो अभिप्राय यो थियो। तपाईँलाई थाहा छ चोलेन्द्र शमशेरलाई कसले त्यहाँ पुर्याएको हो? जुन गणतन्त्रको कुरा उहाँले गर्नुभएको छ तिनीहरूले नै पुर्याएको उहाँलाई। अब के हुन्छ होला भन्ने मलाई लागिराखेको थियो, तर अहिले एनसेलको एउटै निर्णयपछि चोलेन्द्र शमशेरको विरुद्धमा आएका सबै कुराहरू नेपाली जनमानसले बिर्सेको छ। क्या बा न्यायाधीश हुनुपर्छ भने चोलेन्द्र शमशेर जस्तो कति गुणग्राही छन् त नेपालीहरू। राणा सारा भन्ने कुरा पनि कहाँ गयो कहाँ गयो। चोलेन्द्र शमशेरको क्रेज छ अहिले। हामीले एउटा न्यायाधीश पनि दिन सकेनौँ। यतिका काङ्ग्रेसहरू थिए यो देशमा, तर प्रधान न्यायाधीश त त्यही काङ्ग्रेसले चोलेन्द्र शमशेरलाई बनाइदियो। तर शाह राणाहरूको गरिमा हेर्नुहोस् त, ती राजाहरूले यो देश बनाइदिए, ती राणाहरूले चोलेन्द्र शमशेर दिए, हामीले चाहिँ के दिउँ त फेरि? यो ठुलो चुनौतीको बिचमा हामीहरू छौँ। केपी ओलीलाई अहिले ठुलो ठुलो अवसर छ, ठुलो अवसर छ। एउटा गीतको पछाडि केपी ओलीले लाग्नु लज्जास्पद कुरा हो। तपाईँहरूले देख्नुहोला, युट्युब खोलेर हेर्नुहोला, राजा ज्ञानेन्द्रको बारेमा के भनिएको छ त्यहाँ। गन्धर्व भाइले त्यहाँ गीत गाएको रहेछ, राजा ज्ञानेन्द्र ठुलो कुरा गर्छस् त क्याटेगोरिकल्ली भाइ दाजुको हत्यारा होस् भनेको रहेछ। यो अहिलेकोले खालि त्यो खालको प्रवृत्ति गर्ने मान्छेलाई यमराजसँग तुलना गरेको छ। यमराज र हत्यारा भनेको कुन ब्रुटल हो? हामी आफू राजा र राजपरिवारलाई हत्यारा भनेर शासन सत्ता लिने, अनि आफूहरू चाहिँ आफ्नो विरुद्धमा अलिकति आवाज मात्रै दिनेलाई अनि कटघरामा समातेर कटघरामा पुर्याउने, धम्क्याउने हो भनेदेखि यही हो त लोकतन्त्र भनेको। लोकतन्त्रमाथि पनि प्रश्न आयो, किनभने लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, लोकतन्त्र भनेको जीवन प्रणाली हो। मान्छेको जीवन र सोच्ने पद्धतिमा आउने परिवर्तन चाहिँ लोकतन्त्र हो। युवाहरूले रोजगारी पाउनुपर्छ, दिदी बहिनीहरूलाई बजारमा पठाएर, दाजुभाइहरूलाई इराकमा लगेर काटेर लोकतन्त्रको गुड्डी हाँक्ने बेइमानहरू वास्तवमा लोकतन्त्रवादी होइनन्। यहाँ हो समस्या। लोकतन्त्र भनेको त जीवन दर्शन हो। मेरो जीवन अहिले म यो बाटो अगाडि बढेँ, मलाई लज्जा बोध हुन्छ यहाँको टहराहरू देख्दाखेरि। यही हो नि नेपालको, यही हो नि हट। नेपाल देशको मुटु भनेको यही भृकुटी मण्डप हो। यसमा कुट कुटमा गरिबीको प्रदर्शन देखिन्छ। यस्ता सामानहरू त्यहाँ राखिएका छन्, ती कुनै पनि यो देशमा बनेका होइनन्। विदेशको सामान बेचेर दाजुभाइलाई इराकमा पठाएर, दिदीबहिनीहरूलाई लिबियामा लगेर डिस्को डान्स गराएर रेमिटान्सबाट आएको पैसाले हामीले लोकतन्त्र ल्याएका छौँ भन्छौँ भने योभन्दा अर्को आत्मश्लाघा केही हुन सक्दैन र आत्मश्लाघा लोकतन्त्र हुन सक्दैन। यो नै मैले लेख्दाखेरि नेपाली लोकतन्त्रको समस्या अनि चुनौती हुन्छ। यसलाई हामीले सामना गर्न सक्यौँ, समाधान गर्न सक्यौँ भने लोकतन्त्रको पनि अर्थ रहन्छ, होइन भने हामी अराजकतातिर जान्छौँ। मैले देखेको निकट भविष्यको समस्या।